हाँसो बिक्यो यो हाँसो बिकेन एलाको माया वर्षा दिन टिकेन ए भिरको खानियो खानियो ओ हाँसी हाँसी लागेको मायामा ए पागल बनियो।
अहिले योभन्दा पहिला चाहिँ थिएँ कि, अब अहिले चाहिँ
ए थिए भनेपछि कति हो दिदी? थिए भनेपछि थियो भने पनि त हुन्छ कि रहेछ, थिए भनेपछि त
थिए भने थुप्रै थिए कि हो। अन्त
योभन्दा पहिला चाहिँ अब थियो नै भनौँ न, किन ढाँट्नु होइन। अब अहिले चाहिँ सिङ्गल नै हो।
कहाँ जानुभयो त? विदेश जानुभयो?
उनीहरू अब मेरो लाइफमा भएन नि त, मतलब के भन्छ म्याच।
उनीहरू सरी दिदीलाई। अनि यो अहिले साङ्गीतिक फिल्डमा छ नि, अहिले यो फिल्डमा हुनुहुन्छ, अनि हजुरको त अब सबै कुराहरू बाहिरलाई थाहा पनि छ।
हजुर हजुर।
अब भनौँ आफूले अब स्वीकार गर्नु नगर्नु कुराहरू आफ्नो ठाउँमा हुन्छ होइन, तर पनि अब यस्तो भए पनि कोही त हुन्छ नि त ल मन पार्ने, ल यस्तो भन्ने त्यस्तो मान्छेहरू आउनुहुन्छ कि आउनुहुन्न?
आउँछ नि दिदीलाई त कति आउँछ
लौ हेर, लौ पोल खोलिदियो।
होइन होइन,
अरू बेला होइन है कहिले, यो मक्सिरमा है।
एकदम धेरै आउँछ के हो।
हो।
हे परम सुमी ए खै कसको भरमा भयो भेट पुरानो घरमा बतासैले।
ए माया गर्ने दिदीलाई भेटियो गाउँ घरको, झलझलको भेटियो बतासैले।
ए बजाउनु
को हुनुहुन्छ घरमा? ओहो दिदी नमस्कार।
नमस्कार नमस्कार।
नमस्ते, आराम हुनुहुन्छ?
ठिकै छ नि, तपाईँ नि सन्चै हुनुहुन्छ?
लु म पनि सन्चै छु। राम्रै आउनुभयो नि?
अनि बाटो अप्ठ्यारो रहेछ, राम्रै त राम्रै आयो।
बाटो त गाउँको बाटो अप्ठ्यारै छ त नि, बस बाटो आएको छैन यस्तो त। लौ ढल्यो, ल बस्नुहोस्। घाम लाग्न अहिले म त खाजा बनाउनु लागेको क्या।
के बनाउनु लाग्नु?
ठिकै रोटी हजुरहरू आउनुहुन्छ।
कस्तो रमाइलो गाउँ घर, कति रमाइलो गाउँ।
गाउँको खाजा के हुन्छ र, रोटी त हो नि अब। अनि के छ दिदी हजुरहरूको हालखबर, हाम्रो सुमिताजीको हालखबर?
ए के हुनु, ठिकै छ।
एकदम ठिक छ।
हो है। आजभोलि के हुँदैछ, नयाँ नयाँ गीत आछन् के अरे बजारमा?
अलिअलि बेसरी त होइन,
किन अलिअलि अन्त भने राम्रो गीत आउँछ, बेला बेलामा आउँछ, त्यही त हो नि।
अलिअलि अलिअलि मन पराइदिनु हो, माया गर्नु भएको छ, त्यही हो खासै त।
भिरको खनी यो गीत आएको त धेरै भयो होइन है दिदी?
2 हप्ता भयो।
त्यही त, 2 हप्तामा कस्तो कस्तो पाउनु भएको छ हजुरले प्रतिक्रियाहरू? हामी त यता मोबाइलमा हेर्छौँ के अरे।
हजुर राम्रै भएको छ। के अरे मेरो आफ्नै नयाँ युट्युब खोलेर राखेको, एउटा रेशम निर्दोष र आशा बिसी बहिनीले गाएर।
त्यही त नि, हजुरको आफ्नो युट्युब च्यानलबाट बजारमा आएको के अरे है दिदी?
मेरो नयाँ युट्युब हो,
पहिलोचोटि हाल्नुभयो क्या गीत त दिदीले?
एउटा रेशम र आशाले गाएको गीत राखेको, त्यसले हजुर मोनिटाइज भयो।
लाइभ दोरी। लाइभ दोरी त देखिरहेको छ, लाइभ दोरी र एल्बम चाहिँ है दिदी?
लाइभ दोरी एल्बम यो नयाँ हो, पहिलोचोटि अफिसियल गीत यही हो। राम्रो भएको छ, जस मन पराइदिनु भएको 8,16,000ले हेर्नु भएको आजको दिनसम्म, 2 हप्तामा।
हेर्नु 2 हप्तामा। अब हजुरको च्यानल पनि नयाँ भयो, धेरै राम्रो हो नि त दिदी है, यति छोटो समयमा राम्रो माया पाएको हो।
राम्रो भएको, गीत नै राम्रो छ। भिडियो रन्जिता गुरुङ अनि ओबी रायमाझी खेल्नु भएको छ, अनि डाइरेक्सन स्मृति तिमल सिन्हा गुरुआमाले गर्नुभएको छ।
हो हजुर,
एकदम मेहनत गरेर राम्रो छ। रेशम निर्दोषले लय बनाउनु भएको, रमेश परियारले शब्द लेख्नु भएको गीत।
अब
हाम्रो सबै टिमलाई नि सम्झिन्छु म यो पुरानो घरमा कुरा गर्दै।
हजुरहरूको स्वरै राम्रो छ, रेशम दाईको राम्रो छ, हजुरको राम्रो छ, सबै कुरा। अब रन्जिता दिजूहरूको अभिनय राम्रो छ होइन, सबै कुरा मिल्यो।
हजुर, त्यही भएर नि मन पराइदिनु भयो होला, राम्रो भयो।
टिकटकमा पनि राम्रो भइरह है, राम्रै भइरह,
टिकटकतिर नि राम्रो भएको थियो, भिरको खनियो त टिकटकमा राम्रो भयो।
राम्रो भइरह एकदम। धेरैले टिकटक बनाउनु भयो, नाच्नु भयो।
हजुर
हो यता गाउँतिर पनि, हाम्रो गाउँतिर पनि केटारीहरू नाच्छन् बनाएर।
हजुर।
अनि सुमित्राजी हजुर चाहिँ 2 दिन भयो क्या है गीत आएको बजार नयाँ गीत?
हजुर। नयाँ गीत धौलागिरी इन्टरटेनमेन्टबाट आएको छ।
हजुर।
यो जुनेली रात भन्ने ठिकै ठिकै भइरहेछ। भ्युज भर्खर भर्खर अब नयाँ च्यानल नै हो है दिदी, नयाँ
च्यानल चाहिँ कस्तो नयाँ च्यानल हो? हजुर।
नयाँ नै हो,
नै हो, सो ठिकै भइरहेछ।
ए हजुर। टिकटकहरूतिर कतिको राखिरहनु भएको छ?
टिकटकतिर नि बरु टिकटकतिर राम्रै भयो।
टिकटकतिर राम्रो भएको छ।
कतिको आश छ यहाँलाई?
आश त अब आफूले गरेको सबै काममा अब आश त हुन्छ कि, तर ठिकै भइरहेछ। अब हेरौँ न के हुन्छ।
ए त्यही त नि, अब अमृता दिदीको थोरै सुन्नु पर्यो, भिर खनियो नयाँ गीत सुन्नु पर्यो,
कहाँ नि सुन्नु पर्यो,
अनि त्यस पछाडि फेरि सुन्नुपर्छ नयाँ नयाँ गीत त।
सुनमका यस्तो रमाइलो आज गाउँमा भेट भयो।
नयाँ गीत यस्तो झन् हाम्रै घर आयो बेला कहाँ
हजुर,
त्यही त
छोड्नु भयो र मौका
आज बहिनीको घर आएर यसरी बोल्न पाइयो, गीत त सुनाउन पर्यो नि।
पऱ्यो नि त नि, सुन्नु पर्यो।
ल,
ल
सबै हाम्रो टिमलाई सम्झिँदै म एक टुक्का गाउन चाहन्छु। आँसु बिक्यो यो आँसु बिकेन एलाको माया वर्षा दिन टिकेन ए भिरको खानियो खानियो ओ हाँसी हाँसी लागेको मायामा ए पागल बनियो। यो आँसु बिकेन एलाको माया वर्षा दिन टिकेन ए भिरको खानियो खानियो ओ हाँसी हाँसी लागेको मायामा ए पागल बनियो खानियो ओ हाँसी हाँसी लागेको मायामा ए पागल बनियो।
कस्तो राम्रो है शब्दहरू पनि कस्तो राम्रो।
राम्रो छ,
अब सुमित्राजीको सुन्नु पर्यो एउटा नयाँ गीत, भर्खर बजारमा आएको गीत। अब रेकर्ड एल्बममा त धेरै सुनिन्छ, आज यही सँगै बसेर सुन्दा कस्तो हुँदो
हुन्छ।
छुट्टै मजा हुन्छ।
रहेछ। त्यही त नि। अनि
मेरो अनि जीवन सिगदेलको आवाजमा छ है, अनि मैले नै यसो अभिनय गरेको छु का।
हजुर, अब कहाँमा राख्नु दिदीलाई, कहाँमा राख्नु?
ए ल, यो मैले पिस्ने ल
हो पिस्ने अलिकति
हजुरले अनि त्यसपछि
सुमित्राको गीत सुन्दै।
गीत सुन्दै पिस्ने।
शिशिर पौडेल दाई अनि मेरो चाहिँ अभिनय छ हल्का,
हजुर, आफैले अभिनय गर्नुभएको छ है।
मैले यसो ट्राई मात्र गरेको।
पिरो कतिको खानुहुन्छ हजुरहरूले?
बा पिरो त म त बेसरी खान्छु।
हो त्यसो भए दुईवटा खुर्सानी हालौँ है त। ल दुईवटा खुर्सानी रन्टन।
ल ल गाउनु त बहिनीले।
गाउनुहोस् ल।
अनि धन थापा दाईले चाहिँ एकदमै सम्झिन चाहन्छु यो गीतमा चाहिँ।
हजुर।
तिमी समी म छेउकै टुनी हो, कहिलेसम्म म एक्लै रुनी हो यो जुनेली रात, यो जुनेली रात, पिर मात्रै लगाइरहने छुट्ने हो कि साथ। यही गीत हो क्या।
यो जुनेली रात पिर मात्रै लगाएर नि छुट्ने हो कि
मिठो छ नि गीत।
छुट्ने हो कि साथ।
साथ है, कस्तो राम्रो शब्दहरू है बनाउनु भएको। अनि हजुरले आफूले अहिलेसम्म कतिवटा जति गीतमा अभिनय गर्नुभयो हजुरले? धेरै गीतमा गर्नुभयो क्या है?
मैले 4-5 वटा, लगभग 4-5 वटा पुग्यो होला।
4-5 वटामा गर्नुभयो है।
हजुर।
कस्तो हुँदो रहेछ गीत गाउँदा अभिनय गर्दा? गीत गाउन सजिलो कि अभिनय गर्न सजिलो जस्तो लाग्यो?
गाउनै सजिलो होला।
गाउनै सजिलो है अभिनय गर्नभन्दा हो?
हो, गाउन सजिलो, तर सुरु सुरुमा चाहिँ अब गाउन सजिलो हुन्छ, पछि पछि चाहिँ अब के अरे हामीले अभिनय गर्न मोडल गर्न थालिसकेपछि चाहिँ, भिडियो खेल्न थालिसकेपछि चाहिँ त्यही नै सजिलो लाग्छ।
हजुर।
आफूले प्र्याक्टिस गरेर गऱ्यो भने हरेक कुरा सजिलै हुन्छ, त्यही भनौँ न। पहिला त अब गाह्रो हुन्थ्यो, डर लाउँथ्यो, अहिले डर लाउन्न।
सुरु सुरुमा हो नि, अहिले बानी भयो होइन।
हो हो,
त्यही पनि चौतारीको बरले त देश खायो के अरे होइन?
देश खायो के अरे।
देश खायो चौतारीको बराले।
चौतारीको बरले देश खायो।
जे होस्, राम्रो राम्रो मानिदिनु भएको थियो।
एकदमै राम्रो भयो है, एकदम धेरै राम्रो भयो है त्यो गीत।
हजुर हो,
भाङ्गो पिस्ने कि?
भाङ्गो हुन्छ पहिला टमाटर पिस्दै गरे नि म यो भुट्छु।
ए ल।
के गर्नु अब, म एक्लै छु घरमा, कोही छैनन्। अब आफै पकाउनु पऱ्यो, खानु पऱ्यो, के गर्ने अब होइन दी?
अँ यो
के गर्नु? अचार पिस्नुहुन्छ कि पिस्नुहुन्थ्यो? पिस्नुहुन्थ्यो होला नि त पहिला होइन दिदी?
मैले त के को नपिस्नु र, मैले खाना बनाएर यो नानीलाई, दुईटा नानीलाई खाना खुवाउँछु मैले।
दिदीले नै हो खाना बनाउने,
खाना बनाएर हजुरले नै है?
हजुर,
ए सँगै हो र बस्ने सुमित्रा पनि?
सँगै हो।
हामी सँगै हो।
ए सँगै हो बस्ने हजुर।
अहिलेको केटाकेटी अलि अल्छी अल्छी हुन्छन्, फेरि गाली गरिदिनु होला है, फेरि घर आएर आमाले थाहा पाएर मेरो छोरीलाई अल्छी नि भन्दिने भनेर। त्यस्तो त होइन, मैले धेरै माया गर्छु।
होइन हजुर,
अनि अब मैले हो नि जेठो बाठोले पकाएर खुवाउनु पर्छ भन्ने लाग्छ कि।
हो नि, सिकाउनु पनि पर्छ केटाहरूलाई त खानु पकाउनु।
होइन, काम त यिनले झन् मिठो पकाउँछन्।
आउँछ पकाउन आउँछ कि, तर प्रायः चाहिँ दिदीले पकाउनुहुन्छ।
ए हजुर, हो त नि, एकचोटि चौतारीको बर सुन्नु पर्यो फेरि।
ल
हो।
हो व्यस्त हुनुहुन्छ आन्टी?
म यता पिस्दैछु।
मैले दिएको माया कम थियो कि, कोही कसैले थपेर दियो कि, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर।
चौतारीको बार पिपालुलाई भर छैन पर पर मलाई माया गर। चौतारीको बार पिपालुलाई भर छैन पर पर मलाई माया गर।
वाह वाह, स्वर मिल्दो रहेछ हल्का हल्का। दिदी गाह्रो त भएन नि?
छैन नि बहिनी, कति रमाइलो लाग्यो आज बहिनीको घर आएर।
त्यही भने।
घर पकाउनु पनि यहाँ आएर पनि पिस्नै पर्यो भन्ने त भएन दिदी।
होइन, त्यस्तो त हुँदैन। म त काम त बेसरी काम गरेको गाउँमै नि, त्यही भएर काम गर्न गाह्रै लाग्दैन।
हजुर हो नि, काम गरेर कोही सानो हुँदैन नि, अनि जति काम गऱ्यो उति फुर्तिलो।
हजुर, फुर्तिलो। यो धेरै भुट्यो भने नि तितो तितो हुन्छ फेरि।
अँ क्या, धेरै भिट्यो भने तितो हुन्छ। भाँको अचार कतिको खानुभयो
म त हाम्रो त उता गाउँमै हो के अरे मेरो नि, भाङ्गो र सिलाम बेसरी हुन्छ हाम्रोतिर नि।
हजुर।
अलि माथि जानुपर्छ भाङ्गो लिन।
बरेङ बरेङ है दी?
बरेङ हो, बरेङ डाँडा वरिपरि पाउँछ कि भाङ्गो। मेरो फेरि अलि तल खेत बेसीतिर हो, बेसीमा खासै हुँदैन, हामी माथिबाटै लिएर खान्छौँ।
हजुर। ए अँ त नि, हामी पनि कहाँ कहाँ जान्छौँ, हाम्रो घरतिर पनि हुन्छ भाँको त।
हजुर, त्यही हजुरको घरतिर हुने भएर त खान पाइयो आज।
अनि उहाँ
काठमाडौँमा नि लगेर जान्छु मैले, काठमाडौँमा नि लिएर जान्छु।
हजुर
अनि म त ढेँडो पकाउने हो, अनि चटनी बनाएर खाने हो सिलामको भाङ्गोको।
सिलाम है।
हजुर।
मैले अस्ति नै पिस्दाखेरि सानो सिलौटो भएर लेरेर बेरे हुन्थ्यो, आज त कस्तो राम्रोसँग चुपुक्क पिस्नु भयो दिदीले।
तर पहिला ऊ पिस्ने हो, के अरे भाङ्गो पिसेर बल्ल टमाटर पिस्न पर्ने। पहिला अब गेडा
ए हो त अनि पिसिन्न भनेर होइन दिदी?
पिसिन्छ कि पिसिन्न खै है, अलिकति छेउतिर।
अनि यता छेउमा राखेर गर्नु न। यसलाई चाहिँ यता राखिदिनु अचारलाई, त्यो टमाटरलाई।
अँ ल
लौ
चिया आउनुले हो।
दिदी खाइ
मैले चाहिँ खाएको छैन यो भाङ्गो भनेको के हो।
हो, यो त कति मिठो हुन्छ नि,
त्यहीँ पाउँछ नि त राम्रो त।
चटनी यसैको हुन्छ मिठो।
अलिकति चिनी आएन चाहिँ चियामा, कति खानुहुन्छ चिनी?
चिया त गुलियो खान्छु म त। चिया फेरि जाडोमा मलाई ऐ त्यहाँ बाटोमा आउँदाखेरि चिया खाएको देखेर म त त्यहीँ गएर खाम कि किनेर जस्तो भएको थियो।
हो चिया खाम जस्तो भयो चिया ल। मलाई पनि त्यति धेरै त खान मन लाग्दैन थियो, आजभोलि जाडो भएर है, जाडोमा हुन्छ।
हजुर, जाडो महिना छ,
अनि अब लकडाउनका हल्ला निकै चलिरहेछन् के अरे होइन दिदी?
लकडाउन छ त नि। अब लकडाउनले अलिक गाह्रै छ,
कहाँ? अनि अब
गीत सङ्गीतलाई अलि असर पार्यो के लकडाउनले।
अलि असर पार्यो हो त नि। अब पहिलाको लकडाउन कता बिताउनु भयो?
फेरि उम्रो
पहिलाको लकडाउन नि काठमाडौँमै बसेको,
काठमाडौँ
हजुर
अहिले पनि काठमाडौँमै हो।
त्यही त नि।
कस्तो मजाले पिस्नु भयो हौ तपाईँले त है दिदी।
म बिस्तारै बिस्तारै पिस्छु म।
दिदीलाई मजाले अचार पिस्न आउने रहेछ हौ। र किन त धेरै गुलियो खानुहुन्छु भन्नुहुन्थ्यो कि त धेरै गुलियो चाहिँ आएन त लौ, चिनी सकिएछ, दोकान पनि टाढा छ।
ठिकै छ।
ल दिदी
आमा कत्रो कत्रो ग्लास हो।
यो बाजेले लाहोरतिर ल्याएको गिलास हो,
यो मलाई हो,
तपाईँ ठुलो मान्छे ठुलै हाल्नु।
झन्
बा मलाई मान्छे देखेर गिलास ल्याइदिनु भएको जस्तो लाग्यो।
होइन, यो हाम्रो घर आउने पाहुनालाई एकजनालाई यही गिलासमा मिल्छ क्या चिया, होइन दिदी?
हजुर। ए त्यही भएर मैले खान्छु।
खानु हजुरले खानु पुग्छ होला त्यो
धेरैजना फेरि यो गिलास एक दुई दिन हाम्रो घर भएन भने नि
दिदी।
हजुर।
छिमेकीले सोध्छन् क्या त्यो ठुलो गिलास कहाँ गयो भनेर।
ए
अब रोटी हाल्न सुरु गरौँ ल। रोटी बेल्न आउँछ दिदी?
रोटी
आउन हौ हामीलाई त है।
खाने, रोटी बेलेर चाहिँ खान्न क्या है।
म त खान्छु ल, जाडो भएछ।
ल चिया खान्थेँ, चिया खाँदै बिस्तारै।
ल चिया खाँदै कुरा गरौँ। यत्रो ठुलो गिलास नहाँस्नु होला, ठुलो गिलासमा चिया खाएको देखेर।
ओके
यस्तो क्या दिदीले चिया चाहिँ एकदमै खान्छु भन्नुभएको थियो कि ठुलो गिलासमा आधी चिया हालिदियो, फेरि भरि छैन फेरि होइन।
हजुर। चिया त म जाडोमा घरमा बस्दा नि, उता काठमाडौँ हुँदा नि
चिनी चाहिँ कमाएछ क्या है।
ठिक छ।
नै ठिकै छ, ठिकै छ। धेरै गुलियो पनि खाने होइन, अब उमेर नि सुगर रोग लाउने बेला हुने उमेर हुन लाग्यो, गाह्रो हुन्छ अरे।
अहिले
दिदी छोरी हुनुहुन्छ एउटा,
हजुर बहिनी, मेरो छोरी
घरै हुनुहुन्छ उहीँ?
घरमै छन्।
आजभोलि त स्कुल कलेजहरू पनि बन्द छ क्यारे है।
कलेज हो के अरे, छोरीले पढ्ने कलेज बन्द छ, अनलाइन क्लास।
अनलाइन क्लास
सुमित्राजीले कति वर्षबाट गीत गाउन थाल्नुभयो?
मैले त 20, 21, 22 वर्षतिरै होला हौ, धेरै भएको छैन म त।
हजुर गीत गाउन थालेको कति वर्ष भयो र अहिले?
यो अहिले त भइसक्यो नि 25 वर्ष भइसक्यो।
गीत गाउन थालेको होइन कि हजुरले गीत गाउन थालेको चाहिँ कति वर्ष हो?
ए गीत गाउनु थालेको त्यही 2, 3, 4 वर्ष भयो होला है।
4 वर्ष भयो होला।
म 21 वर्ष जतिमा गीत गाउनु थालेँ होला हौ।
कुन हो पहिलो गीत हजुरको?
मेरो त पहिलो गीत त के हो त्यो एउटा म त गाउँले मगरको छोरो भन्ने हो पहिला।
हजुरलाई सुमित्रा भनेर चिनाएको चाहिँ त्यही गीत होला है, चौतारीमा बर हो, हामीले चिनेको त त्यही गीतबाट हो।
त्यो मेरो त्यो के अरे त्यो चाहिँ अरूको गीत गाएर हो कि पहिला त, अनि पछि चाहिँ अनि आफ्नै लगानी गरेर गरिसकेपछि चाहिँ त्यो चाहिँ राम्रो भएको के गीत।
हो, चौतारीको बर त
ए पहिला पहिला अरू अरूको गीत गाउनुभयो। हजुरले पहिलोचोटि लगानी गरेको चौतारीको बर हो।
त्यही नै हो।
कति लाउँछ नि गीत बनाउन एउटा लाग्छ होला है सस्तै?
कहाँको सस्तो हुनु, खपी भेटिन नजाँदैन।
सस्तै भनेको धेरै के, सस्तै धेरै नै जान्छ होला है भन्न खोजेको के।
ए ए हो, अँ धेरै।
हाम्रोतिर भाषा, हाम्रो गाउँतिर फेरि भाषा होला, सस्तै होला है भन्ने,
अँ
म सस्तै भनेको त म थोरै होला भने।
सस्तै भने थोरै होला भन्ने, सस्तै भने धेरै है दी,
अँ हाम्रोतिर त त्यस्तो भन्छ।
हजुर।
हो।
होइन दी?
ए सस्तै हो के थुप्रो भन्छन् कि हाम्रोतिर।
हाम्रोतिर फेरि यस्तै भन्छौँ कि।
ए ए धेरै लाग्छ नि है दिदी गीत निकाल्न त। ओ my God, अहिले कहाँबाट अब निकाल्नु पनि पैसा छैन अहिले।
लगानी त चुर्लुम्मै हो।
अनि चौतारीको व्रत त धेरै राम्रो भ्युज गयो, कमायो होला नि त पैसा।
त्यही हो, कमाएर कता राख्नु भयो कमाएर
होइन, उठायो होला नि त आफ्नो लगानी त।
अब आफ्नो ठाउँमा कमाइरहेछ होला,
युट्युबले कमा हो।
दिदी पाउनु भएको छैन र?
युट्युबले कमाइरहेछ। अब हुँदैछ कुराकानी।
हो?
दाइले, बसन्त दाइले गीत बनाइदिँदै हुनुहुन्छ।
ए दिदीको सालको पात उडायो बतास अहिले त निकै राम्रो भयो है, त्यो त धेरै नै भएको छैन है।
अँ त्यो 2-3 महिना भयो। अँ ठिकै राम्रै भयो, सबै मन पराइदिनु भयो।
जे छिटो छिटो आयो है दिदी यो गीत अहिले है, त्यो 2-3 महिना फेरि अर्को गीत यो एकदमै राम्रा राम्रा लोकप्रिय गीतहरू 2-3 महिनामा आइरहेछ।
अँ मेरो पोहोर परार साल मैले यो गीत नि सम्झिन्छु। पोर्चुगलमा हुनुहुन्छ हाम्रो शिव अखेली भाइ,
हजुर हजुर,
त्यो के ल्याइदेऊ कोसेली भिर्ने झोलामा भन्ने गीत के, त्यो गीत बनाउने सिर्जना गर्ने भाइ।
हजुर
लाहुर जाने मदन।
अनि त्यो लाहोर जाने मदन गीत मलाई गाउनु दिनुभएको थियो, त्यो गीत नि सबैले कति मन पराइदिनु भएको थियो।
हो नि, हजुर एकदम राम्रो।
अनि फेरि त्यो मुटु कसेर नि रेशम निर्दोष र मैले गाएको, लाहोर जाने मदन ईश्वर सिंहले र मैले गाएको।
हजुर
अनि फेरि मुटु कसेर रेशम निर्दोषले र मैले गाएको गीत त थुप्रै गायो, अझै धेरै माया त सबै गीत गरिदिनु भएको छ, अझै अझै धेरै माया गरेका गीतहरू।
अझै धेरै राम्रो भएको सालको पात होइन?
सालको पात, अहिले भिरको खनी अनि राम्रो मानिदिनु भएको।
आह कति मिठो होला जस्तो भयो है।
हो नि,
नुन लाएन होला हौ।
नुन लागेन होला है दिदी, अब नुन चाख्दै हाल्दै दिदीले।
अँ
अब रोटी हाल्नुपर्छ अब।
हुन्छ
मलाई खै मलाई दिनु त म चाख्छु।
अमृता दिदीले त
हजुर।
हुन्छ मिल्छ मजाले, किन नमिल्नु ल हेर
के भन्ने सासु।
मिलिहाल्छ नि त, राम्रो पऱ्यो नुन त।
उही कति मिठो भएको है,
यो भाङ्गो त छुट्टै टेस्ट हुन्छ के भाङ्गोको।
टिमुर भन्दा पनि मिठो हुने रहेछ त
अनि
के को भन्दा रे?
टिमुर।
आमा टिमुर त के हो र भाङ्गो, भाङ्गोमा झन् टिमुर हाल्ने भने कति राम्रो हुन्छ है।
ठिक्क भयो, नुन पनि कस्तो मिठो भएछ।
अँ कति मिठो हुन्छ। अँ
टिमुर पिरो आह।
अँ पिरो चाहिँ आएन, ठिकै छ, होइन धेरै पिरो नखाऊँ। ए कति मिठो भयो रहेछ।
अब रोटी बेबी मैले रोटी हाल्नु लाएँ, रोटी फेरि गोलो बेल्दै जान्दिनँ कि मैले फेरि।
हजुर। रोटी चाहिँ तपाईँले बनाउनु है।
हामीलाई त आउन्न रोटी पकाउन त।
आज मेरो रोटी बेला हेर्नु हुने भयो होला हौ, सधैँ अरूले लाउँछ कि मैले बेल्नु।
होइन ठिकै छ, बहिनीले हजुरले जस्तो बनाएर दिनुहुन्छ त्यसै खुसी भएर खान्छौँ हामीले त।
हजुर
लु चिया खानु दिदीले अब।
अब यो गिलास
अरू आउँदा यसैमा खानुहुन्छ, अरू आउँदा नि यसैमा खानुहुन्छ।
सबलाई यही हो। अस्ति नै 2-3 वटामा यो गिलास कता थियो उता थियो र ल्याइनँ, अन्त त्यो ठुलो गिलास कहाँ गयो भन्दै सोध्नुहुन्छ ल।
ए
त्यस्तो याद गर्नुहुँदो रहेछ के
हो नि, हेरिरहनेले अब कहाँ।
हाम्रो छिमेकीहरूले, त्यस्तो याद गर्नुहुने रहेछ गिलासलाई।
हजुर हजुर
त्यस्तो ठुलो गिलास बिना एकदमै खल्लो भयो, कता गयो ठुलो गिलास।
दामी भयो यो अचार त।
दिदी बेलुका भातसँग नि मात्रै यही राखेर खानु पर्ला दिदी, अचार त निकै मिठो होला जस्तो छ
हुन्छ खा।
अँ दिदीले पुरै मसिनो धुलो बनाइदिनु भयो।
आज।
अँ यो भाङ्गो चाहिँ बेसरी पिस्नुपर्छ अनि बल्ल मिठो हुन्छ।
भाङ्गो त पिस्नुपर्छ मजाले। रोटी चाहिँ आज बाङ्गारा टिङ्गा हुने भयो होला, गोलो रोटी बेल्नै आउँदैन।
भयो दिदी।
भयो क्या दिदी,
अँ कति मिठो भयो।
उठाम है।
हुन्छ ल। आज रोटी साह्रो हुन्छ क्या,
ल दिदीले त हातले गरिदिनु भयो।
होइन ठिकै छ।
ए हातले गर्ने हो, केही हुँदैन है।
अनि चाट्दै बस्नु कति मिठो छ हो त।
लास्टै मिठो पो हुँदो रहेछ नि यो त है, मलाई त
यो त
बाङ्गा त मिठो हुन्छ, धेरै मिठो हुन्छ।
थाहै थिएन हौ।
भाङ्गाको अचार त कति मिठो हुन्छ। छोप भन्ने खाने हो हामीले घरतिर।
ए
अझ ढिँडोसँग एकदम मिठो हुन्छ नि त होला।
हाम्रो त्यो कोदाको ढिँडोसँग त के को।
त्यही राखिदिनु,
यसलाई पछाडि कि यहीँ राख।
यता राख्नु ल दिनु त।
हात धुने।
अब हात धुनुहुन्छ कि?
हात धुन्छु।
हात धुनु पर्यो। अनि सुमित्रालाई सोध्नु पर्यो कि सानो सानोमा कतिको गाउनुहुन्थ्यो नि हजुरलाई गीत गाउँघरतिर कतिको गाउनुहुन्थ्यो?
हजुर गाउँथ्यो नि, त्यो गाएर त पहिला मम्मीहरूले नि गाउनुहुन्थ्यो कि, हाम्रो मम्मी मामाहरू सबैले गाउनुहुन्थ्यो।
हो?
अनि मैले नि गाउँथेँ, अलिअलि गाइएछ गीत।
स्कुलतिर गाउने त्यस्तो गर्ने गर्नुहुन्थ्यो?
स्कुलतिर नि गाउँथ्यो, क्लासमा गाउने।
ए निकै गाउनुहुन्थ्यो त्यसो भए त पहिला है।
हजुर
अनि घरबाट चाहिँ सहयोग गर्नुभयो कलाकार बन्नलाई? कोही त नदिने, गाउनु हुँदैन गीत भन्ने पनि हुन्छ नि त, हजुरलाई के भयो त्यस्तो नि?
त्यस्तो त भएन, मम्मीहरूले नि गाउनु हुनु भएर होला, मामाले नि गाउनुभएको थियो।
ए अँ
अनि म चाहिँ यहाँ पढ्न भनेर आएको खासमा, ब्याचलर उता 12 क्लियर भयो, अनि ब्याचलर जोइन गर्न आएको।
हजुर। ए हजुर।
त्यसपछि ब्याचलर पढ्ने भन्दा भन्दै पढ्नु नि अलिअलि पढ्यो, क्लियर भयो, क्लियर नगरिकन अनि हजुर
गीत सङ्गीततिर लाउनु भयो। ए दिदीले त कति सालमा, 59 हो कि कति सालमा हो दिदी सधैँ मेरो दुख्यो दिलको घाउ गाएको?
59 होइन 61 सालमा हो।
ए 61 भन्नुहुन्छ हजुर, 61 सालमा गाउनुभएको है सधैँ मेरो दुख्यो दिलको घाउ।
61 सालमा हजुर।
कति वर्षको हुनुहुन्थ्यो नि त्यतिखेर?
त्यति बेला खै 17 वर्षको थिएँ कि हो म त्यो गीत गाउँदा त।
ए त्यो गीत गाएपछि बिहे भइहाल्यो है दिदी हजुरको?
त्यसपछि बिहे भइहाल्यो अनि नानी नि भयो। नानी भएपछि यो क्षेत्रमा लाउनुपर्छ, गीत गाउनुपर्छ भन्ने खासै भएन। धेरै वर्षसम्म गाउन छोड्यो मैले।
लगभग कति वर्ष नि?
10 11 वर्षै गाएन। त्यसपछि अहिले 4 वर्ष जति भयो मैले गाउन लागेको।
हो त नि। दिदीले सानो बच्चा बच्चामा गीत गाउनुहुन्थ्यो कि गाउनुहुन्थेन नि त्यतिखेर कस्तो थियो?
म त गाउँथेँ नि लोकगीतहरूमा, के स्कुलमा त्यो सदन बाँड्ने भन्ने हुन्छ नि, त्यसमा भाग लिन्थेँ जहिले।
हजुर।
म लोकगीतमा त फर्स्ट नै हुन्थेँ त्यति बेला। अनि लोकगीतहरू अन्त अन्त प्रतियोगिता हुँदा नि भाग लिन जान्थेँ। ए
कुन गीत गाएर फर्स्ट भएको याद छ नि दिदी हजुरलाई? फर्स्ट भएको त एकदम याद हुन्छ नि त नि है।
म त त्यो गीत म गाएर सुनाउनु मन लाग्यो।
हुन्छ दिदी, ल सुन्नु पर्यो।
गीत गाउन त
शिरमा रिबना कर्कालीको पानी झैँ रहेछ जीवन भन्ने के शब्द भनौँ के, यो गीत गाएर म कस्तो फर्स्ट भएको के 2-3 ठाउँ।
रोटी छ दिदी।
मैले धेरै ठाउँमा गाउँथेँ के। यो हाम्रो अहिले स्वर्गीय सागर बोहरा अङ्कल होइन, हाम्रो उहाँको मेरो घर एकै ठाउँमा पनि हो।
ए
यस्तै यस्तै गीतहरू गाउनुहुन्थ्यो को। हामी सानसानै हुँदा अङ्कल त एकदमै चर्चित गायक बनिसक्नु भएको थियो।
हजुर हजुर।
मैले त्यही गीत गाउँछु है।
हुन्छ ल दिदी, सुन्नु पर्यो।
उहाँहरूकै गीत सुन्दै हिँड्दाखेरि मैले आफै यो शिरमा रिबना कर्कालीको पानी झैँ रहेछ जीवन भन्ने म आफै बनाएर गाएको हो।
ए हजुर, हजुरले नै बनाउनु भएको? ए ल सुन्नु पर्यो झन्, त्यसो भए त झन् एकदमै।
ए हेर्छन् मलाई दुनियाँ साराले, पाइन बाटो आँसुको धाराले, शिरमा रिबना कर्कालीको पानी झैँ रहेछ जीवन, दुनियाँ साराले पाइन बाटो आँसुको धाराले, शिरमा रिबना कर्कालीको पानी झैँ रहेछ जीवन।
पानी रहेछ जीवन। मैले ल्याउनु त मैले नि बेल्छु क्या, खै त
कर्कालीको पानी झैँ रहेछ जीवन।
तपाईँले अप्ठ्यारो गरेर बेल्नु। दिदीले त गर्दै।
मैले उसले खोक्यो नि त। गाउँमै लोकगीतहरूमा भाग लिँदा अनि फेरि लोकल गाईको घिउ उमेरमै पऱ्यो फेरि सुक्यो मेरो जिउ, त्यस्तै त्यस्तै गीतहरू गाउँथेँ कि मैले।
निकै गीत गाउँदै हुनुहुन्थ्यो चाहिँ।
गीत त गाउँथ्यो अब।
एकदमै डढे त रोटी। कस्तो राम्रो गीत है, दिदीले आफै बनाउनु भएको रहेछ। यस्तो आफ्नो यस्तो राम्रो गीत रहेछ, एल्बम पो बनाउनु पर्छ दिदी।
के है रेकर्ड गर्नुपर्छ कि अब। कति मिठो कि मैले यो गीत दुई ठाउँ जाँदा म फर्स्ट फर्स्ट हुन्थ्यो कि त्यति बेला।
हो त नि, अनि आफूले यो गीतले हजुर।
मैले नि गरेको चाहिँ बाङ्गो टेरो भएछ लिनु त,
ल पख्नु, उसमा देखा एकछिन बस्नु। हजुर
यस्तै क्या घरमा गाउँमा त।
अलि अप्ठ्यारो लगाएर अनि मैले तपाईँले कस्तो अप्ठ्यारो गरेर मैले गरेको क्या।
मैले मेरो ध्यान सारा ध्यान जति यता दिदीतिर गीततिर भयो, मैले पेलेकै बेलेकै थाहा पाइरहेको थिएन, कसरी बेलिरहेको भन्ने नै थाहा छैन आफूलाई। त्यही पनि त्यति धेरै रोटी बेल्नै आउँदैन हौ मलाई।
मलाई नि म तर अलिअलि पहिला पहिला त्यो घरमा कहिलेकाहीँ सुक्खा रोटी खाने भनेर चाहिँ खाना नखाने भनेर पकाउँथ्यो, तर साह्रो हुन्थ्यो, साह्रो हुन्थ्यो क्या।
त्यही साह्रो हुन्छ कि मैले पकाएको साह्रो हुन्छ कि रोटी। दिदी
हजुर।
हजुर अरे दिदी अरे होइन, त्यही त। अनि एकचोटि सधैँ मेरो दुखे दिल गाउँछु नि।
अँ का, त्यो गीत नै सुन्न बाँकी छ साँच्ची त।
ए
अनि यस्ता लोकप्रिय गीतहरू छन् होइन, के गर्ने के नसुनी नहुने।
अँ का नि,
अनि धेरै गुनासोहरू पनि थिए, गफ धेरै भयो गीत थोरै भयो भनेर,
त नि मेरो त त्यो गीत पुरानो गीत 61 सालमा मैले 9मा पढ्दै
त्यही भएर फेरि पनि हजुरले उस गर्नुभएको रहेछ है हेमन्त
लिनु।
रिरेकर्ड हेमन्त कान्छा रसाइली भाइसँग गाएको।
दाईसँग। हजुर
यसमा नि चिल्लो हाल्नुभयो त हो, भएछ हो।
त्यसमा नि
हालेको छैन, मेरो हात चिल्लो भयो।
ए
त्यो मेरो 30 लाख पुग्न लाग्छ कि कस्तो मन पराइदिनु भएको छ। एउटा चौतारामा मात्रै बसेर गाएको गीत हो,
मैले हेरिरहेको थिएँ कि टिभीमा हेरिरहेको थिएँ।
सबैले मन पराइदिनु भएको छ। मैले यो गीत बनाउने त दिपक छेत्री, रामु नेपाली भाइ मेरै गाउँको। रामु नेपाली त अब हामी दुई भाइ नै हो, अङ्कलको छोरा। हामीले गाएको गीत 61 सालमा उहाँ भाइहरूलाई नि सम्झिँदै
हजुर
मलाई नि एकदम मनपर्ने गीत हो है यो, गाउँमा
मलाई नि एकदम राम्रो लाग्छ।
गाउने कोसिस गर्छु है।
हुँदाखेरि।
हुन्छ ल दिदी।
भनी मलाई गरिबकी छोरी, गरिबकी छोरी, गयौ मेरो यो चोखो मन चोरी, सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ। गरिबकी छोरी, गरिबकी छोरी, गयौ मेरो यो चोखो मन चोरी, सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ।
चाहिँदैन पापीको फिर्ता लिन।
झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ।
कस्तो गरिराख्यो फेरि।
दिदीले गीत गाइरहनु भयो, उहाँलाई अप्ठ्यारो भएर गरिरहनु भयो।
उसलाई खोकेको खोकै हो कि उता बिरामी छ कि।
अँ का, म खोकी लाउँछ क्या।
झन् तपाईँ गरेको सुनेर अनि दिदीको घाँटीले अप्ठ्यारो भयो जस्तो होला भन्ने जस्तो लाग्यो। त्यही त हाँसेको त।
अँ म त यस्तै खोकी लाएर निकै भएन क्या, के गर्ने होला लिन।
ल दिदीको त यति राम्रो गीतहरू सुनिहाल्यो। अब सुमित्रा जीको गीतहरू पनि सुनिराखौँ होइन। सुमित्राजीको बिहे भएको छैन है?
बिहे भएन नि, अब गर्ने हो।
साङ्गीतिक क्षेत्र छ, अब कति ठाउँमा कार्यक्रममा हेर्नुहुन्छ, कतिले हेर्छन्, सबैजनाले देख्छन्, प्लेन हिँड्यो भने प्रस्ताव त धेरै आउँछ होला है, बिहे नभए मान्छेलाई त गाह्रो हुन्छ होला है।
आउँछ के रे, आउन त आउँछ।
हजुरहरू सँगै बस्नु हुँदो रहेछ, सुमित्राको बोयफ्रेन्ड हुनुहुन्छ कि?
छैन क्या हो?
छैन छैन कहाँ, कस्तो के हो?
अब भित्रभित्र भयो होला के अरे, मलाई त त्यस्तो थाहा चाहिँ छैन।
छैन
हो,
छैन का, खाली हो।
खाली हो त, खाली हुन्छ अरे छिमेकीहरू।
यति यति राम्री मान्छेको कोही न कोही त आउनु होला नि।
त्यही त, म फेरि विश्वास लागेन क्या यति राम्रो मान्छेको कोही छैनन् भन्दाखेरि अलिकति।
होइन होइन, अब अहिले चाहिँ अब करियरलाई नै अलिक फोकस गरौँ भनेर।
ए हजुर,
अब पहिला बच्चा बेलामा त भयो होला के अरे, अलि सानो।
ए बच्चा बेलामा भयो होला, अहिले चाहिँ छैन।
अहिले चाहिँ
बच्चामा झन् कसरी हुन्छ अहिले नभएपछि।
बच्चामा झन् कसरी हुन्छ, हुने बेला भनेको त यही हो होइन र दी?
म त 15-16 वर्षको होइन, अझै अहिले त अझै हामी अझै ऊ भइसक्यौँ, म्याच्योर भइसक्यौँ नि त। अब अहिले योभन्दा पहिला चाहिँ थिएँ कि, अब अहिले चाहिँ
ए थिए भनेपछि कति हो दिदी? थिए भनेपछि थियो भने पनि त हुन्थ्यो कि रहेछ, थिए भनेपछि त
थिए भने थुप्रै थिए कि हो। अन्त
योभन्दा पहिला चाहिँ अब थियो नै भनौँ न, किन ढाँट्नु होइन। अब अहिले चाहिँ सिङ्गल नै हो।
कहाँ जानुभयो त?
कहाँ जानुभयो?
अब
विदेश जानुभयो?
उनीहरू अब मेरो लाइफमा भएन नि त, मतलब के भन्छ म्याच उनीहरू होइन क्या।
उनीहरू रोटी ल्याउने साथी हो।
अब अमिता दिदी हो र, अनि सुन्नु न,
डढो लास्टमा सुमित्राले हँसायो है उनीहरू।
अब उनीहरू भनिदिरहेको है, अब त्यो भन्नु भने अब को त्यो भन्ने हुन्छ नि त।
त्यो एउटालाई उनीहरू,
हो क्या,
ऊ भन्ने त हुन्थ्यो के अरे, उनीहरू रे अनि होइन दी,
ए भगवान्, तिनीहरू रे।
हो क्या नि।
तिनीहरू अरे पहिला थिए रे होइन,
होइन पहिला अब
पहिले थिए भनेपछि थुप्रै थिएमा भयो, अहिले उनीहरू भनेपछि नि गए
थुप्रै थिए, फेरि थुप्रै थिएमा आयो होइन।
होइन होइन,
भनेपछि उनीहरू गए भने जस्तै कुरो गरिन्, अनि फेरि
आया
ऊ भने भए त एउटा हुन्थ्यो के अरे होइन।
थुप्रै गए भन्छन्। ए रमाइलो बिचरा, त भनेर बोल्न मन नलाएर उनीहरू तपाईँहरू भन्न खोजेको होला, त मिलाएर बुझ्न पर्यो नि त।
आया
उहाँ उहाँ भन्दा न उहाँ भन्दा अलिकति कन्फ्युज भएर
आया, अँ कहाँ नि त्यस्तो जान्दिनँ क्या त्यो उहाँ सुहाँ बोल्नलाई।
त्यही भएर उनीहरू आएको होला कि होइन।
अनि अँ के त्यही भएर हो।
यो रोटी बेल्दा नि बिराएको कि बोल्न, रोटी चाहिँ राम्रै बेल्दो रहेछ है नानीले।
अँ हो रहेछ हो, मलाई त आउँदैन रोटी बेल्न।
उनीहरू आइया। अनि अहिले चाहिँ सिङ्गल नै हो क्या। अब चाहिँ अब योभन्दा पहिला त अब अलिक बच्चै भयो नि त। अब चाहिँ अलिक करियरलाई फोकस गरेर पहिला करियर बनाऊँ, अनि यो बिहे भन्ने चिज त बिस्तारै गरिरहँला नि यदि भयो भने, नत्र सिङ्गल पनि बस्न सकिन्छ।
हो,
बिहा गरेर खासै हुने त केही होइन नि त।
सिङ्गल त बस्नुहुन्न होला।
बस्नु हुँदैन होइन, बिहे गरेर केही हुँदैन भन्ने कुरा त होइन नि, बुढेसकालमा हुने भनेको थाहा छ, बुढाबुढी मात्रै हो।
अनि तर बुझ्ने हुनु पऱ्यो नि त। बुझ्ने भयो भने चाहिँ म मेरो फिल्डलाई सपोर्ट गर्ने, मलाई सपोर्ट गर्ने, हरेक चिजमा चाहिँ हौसला दिने मान्छे भयो भने मात्रै चाहिँ मैले चुज गर्छु क्या अब।
हो, बिहे गर्ने बेलामा चाहिँ धेरै सोचेर गर्नुपर्छ होइन।
किनभने अब बिहे भन्ने चिज अब गरेर फेरि एकैछिनमा उ गरेर हिँड्ने कुरा पनि भएन होइन।
भएन,
त्यो भएर चाहिँ बिहेलाई चाहिँ अलि
कस्तो खालके
ख्याल गर्नु।
ख्याल गरेर
मान्छे मेरो जीवनमा आइदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ हजुरलाई?
अब कस्तो खालको भन्दा मैले भने नि अरूभन्दा नि मलाई चाहिँ बुझ्ने होस् कि, मलाई चाहिँ बुझ्ने होस् होइन, यो फिल बुझ्ने होस्, मलाई हरेक कुरामा सपोर्ट गर्ने होस्, त्यस्तो भयो भने चाहिँ मैले ओके भन्छु।
हजुरलाई यो फिल बुझ्ने होस् होइन।
अहिले त होइन, अलि पछि।
अनि दिदीलाई चाहिँ अब दिदीको बारेमा त धेरै थाहा छ, अमृता दिदीको बारेमा है, धेरै इन्टरभ्यूहरू पनि आइरहन्छन् अनि धेरै कुराहरू पनि के गरिरहनु भएको होइन दी।
हजुर।
हजुर।
हजुरलाई चाहिँ अहिले त तपाईँ अब गीतहरू गाउनुहुन्छ, यस्तो राम्रो छ, हजुरलाई चाहिँ यस्तो कस्तो लाग्छ हजुरलाई यो अब छोरी हुनुहुन्छ होइन,
मलाई त म त कुरा काटिहाल्न लाग्यो।
छोरी हुनुहुन्छ अनि होइन कतिको सजिलो हुँदो रहेछ या गाह्रो हुँदो रहेछ यसरी जीवन बिताउन छोरी लिएर जस्तो हुन्छ कि कस्तो खालको हुन्छ नि यस्तो महसुस?
जीवन बिताउन त अब सबै अब समाजमा हेर्ने हो भने सबैको जोडीहरू हुन्छ होइन।
हजुर।
अब त्यही हो, बुझ्ने भए त एउटा श्रीमान त भइदियो हुन्थ्यो त जसलाई पनि हुन्छ। अब नबुझ्ने त्यो लेडे भयो भने त किन त्यो श्रीमान भएको नभएको अर्थ पनि हुन्न।
अर्थ पनि हुन्न हो त।
अँ का नि।
होइन, यो हामी घर बसेर कुरा गरेछौँ, यो मैले जे हो त्यही सत्य बोलेको कुरा हो।
हो।
एकदमै त्यही त हो नि। हो
बुझ्ने भए त्यो हुनपर्छ भन्ने नि हुन्छ।
हो
अब नबुझ्ने भएपछि त गाह्रो नि गाह्रो हुन्छ जिन्दगी काट्नलाई। अब छोरी मान्छे हो, एउटा बच्चा लिएर अब जीवन काट्न त्यति सहज त कसैलाई पनि हुँदैन, गाह्रै हुन्छ।
हो नि, मान्छेलाई पनि हो त नि।
तर पनि मैले अब जे होस् दुःख गरेको छु, मेहनत गरेको छु, जसोतसो ठिकै छ, खुसी छु। अब छोरी छन्,
घरमा चाहिँ के सासू ससुरासँग त्यति बोलचाल हुने त्यस्तो गर्ने हुन्छ कि हुँदैन दिदी?
हुँदैन मेरो त घरमा त कसैसँग त्यस्तो केही पनि छैन।
हजुर।
सासू त बिचरा पहिले बित्नु भएको थियो म नजाँदै।
ए हजुर, ससुरा हुनुहुन्थ्यो है?
ससुरा त हुनुहुन्छ, अब अहिले त हाम्रो केही पनि छैन। पहिला मलाई ससुरा देउराहरू अब सबै राम्रो थियो। अब जुन भन्ने मान्छे नभएपछि अब अरू भएर हुँदैन।
नभएपछि हुनुपर्ने मान्छे राम्रो नभएपछि अरू भएपछि नहुने त्यही त
हजुर, त्यस्तै हो।
त्यही त के दिदीलाई। अनि यो अहिले साङ्गीतिक फिल्डमा छ नि, अहिले यो फिल्डमा हुनुहुन्छ, अनि हजुरको त अब सबै कुराहरू बाहिरलाई थाहा पनि छ।
हजुर हजुर।
अब भनौँ आफूले अब स्वीकार गर्नु नगर्नु कुराहरू आफ्नो ठाउँमा हुन्छ होइन, तर पनि अब यस्तो भए पनि कोही त हुन्छन् नि त ल मन पार्ने, ल यस्तो भन्ने त्यस्तो मान्छेहरू आउनुहुन्छ कि आउनुहुन्न?
आउँछ नि दिदीलाई त कति आउँछ।
लौ हेर, लौ पोल खोलिदियो।
होइन होइन,
अरू बेला होइन है, कहिले यो मक्सिरमा है।
दिदीले के भन्न लाग्नु भएको थियो?
एकदम धेरै आउँछ के हो।
हो?
अँ क्या, दिदीलाई त एकदम बिहे गर्ने प्रस्ताव आएको आएछ, मैले नगरेँ दिदी अहिले भने।
ए होइन, म गर्दिनँ, बे त गर्दै गर्दैन।
हजुर हजुर,
होइन, त्यो मेरो स्वभावहरू देखेर अब एक्लो सिङ्गल हो भन्ने सोचेर नि, अब म जस्तै दुःख पाएको अब सिङ्गल मान्छेहरू नि हुन्छ नि त, त्यो प्रस्ताव त आइहाल्छ।
हुन्छ नि। हो
तर म चाहिँ त्यो प्रस्ताव स्वीकार्दिनँ कि झ्याट्टै।
आउँछ क्या एकदम धेरै।
हो।
त्यही भएर जिन्दगी लामो छ।
हजुरलाई हो त्यस्तो खालको कुराहरू आउँदाखेरि हजुरले कहिलेकाहीँ यस्तो भनेर हजुरले त्यस्तो बारेमा सोच्नु भएको छ कि छैन कि?
त्यो त कहिले कहिले त सोच्छु, सोच्न त है, छोरी मात्रै छन्, अब छोरी पनि अर्का घर जानुपर्छ, मलाई पनि साथी त चाहिन्छ कि जस्तो त लाग्छ बुढेसकालमा।
एकदमै हो नि दिदी।
अब त्यो अब भोलिको कुरा अब कसले देखेको छ र होइन, त्यस्तो मलाई मनै खाने भयो भने त्यो हुन पनि सक्छ।
होइन, यस्तो हुन्छ कतिपय के देखिन्छ भने अब हाम्रै बाबा आमाको कुरा गरौँ होइन, अब हामी 3-4 भाइ न छोराछोरी छौँ, हामी कहाँ कहाँ छौँ आफ्नै भविष्य खोज्न होइन, उहाँ घरमा बाबा आमा मात्रै हुनुहुन्छ, एकअर्काको साथी हुनुहुन्छ होइन।
हजुर हो
त्यही भएर लास्टमा छोराछोरी जति भए पनि एकअर्काको साथी भनेको बुढाबुढी हो जस्तो चाहिँ लाग्छ कि मलाई है होइन दिदी।
हो
अनि अन्तिममा बुढेसकालको सहारा त्यसैले त कति हाम्रो यो समाजमा बुढा बाहिर केटी हेर्ने, केटा हेर्ने, बुढा हेर्ने, बुढी हेर्ने हुन्छ नि, त्यो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ कि होइन।
हजुर
बुढेसकालमा पछि सुख दुःखमा चाहिने भनेको एकअर्का हो है दिदी। अनि हजुरको नि यस्तो बारेमा यसो कहिलेकाहीँ खेल्छ होला कुरा होइन, फुलाउन लागेको
हो, त्यो त अब एक्लै हुँदाखेरि कुनै बेला बिरामी भइन्छ, कुनै बेला अब हरेक चिजको कुराहरूको त्यो के अरे अभाव खड्किँदाखेरि त्यो भइदियो नि हुन्थ्यो त भन्ने त हुन्छ।
हो नि,
अब त्यो फेरि अब सोचे जस्तो हुनु पर्यो नि त, फेरि जहाँ पायो त्यही।
हुनु पर्यो। छोरीबाट चाहिँ के हुन्छ दिदी, छोरीले के भन्नुहुन्छ
हजुर, छोरीले त केही भन्दैनन्, अब अझै पनि सानै छ, अब त्यस्तो बिहा गर्नुपर्छ त नानीले त भन्दैन,
होइन यसको बारेमा अलिअलि मम्मी यस्तो उस्तो केही कुरा गर्नुहुन्छ कि
केही पनि भन्दैन। खास त बिहे नगर्नु नि भन्छ मेरो छोरीले त। अब त्यो भोलि बुझ्दै गयो भने नानी पनि मान्यो भने अब त्यस्तो भयो भने हेरौँ पछिको कुरा,
पछि त्यही त नि, त्यो भएछ भने पछाडि हाम्रो घर आइहाल्नुहुन्छ होइन,
त्यो थाहा छैन। थाहा हुन्छ सबैलाई। अब
थाहा भइहाल्छ होइन। त्यही त।
त्यस्तो अहिले त केही छैन। म गीत सङ्गीतमै छु, सबैले माया गरिदिनु भएको छ, दर्शकहरूको धेरै माया पाएको छु। त्यो मायाले नै अहिले सबै कुरा भुलाइदिएको छ कि। म हिजो एक्लै हुँदा त्यो गाउँमा हुँदाखेरि त्यो हरेक दुःखहरू सम्झिँदाखेरि त्यति बेला एक्लो महसुस हुन्थ्यो, यति धेरै गाह्रो हुन्थ्यो।
हजुर
अहिले त मैले जति पनि गीत गाएको छु, गीतहरू सुनेर अब पछिल्लो समय मैले लाइभ दोहोरीहरू पनि थुप्रो गाएको छु।
हजुर हो नि, एकदमै धेरै गाउनुभएको
लाइभ दोहोरी नै असाध्यै मन पराइदिनु भएको अनि एल्बमहरू नि मन पराइदिनु भएको छ। त्यही भएर नि सबैले माया गर्नुहुन्छ, त्यही भएर अरू कुराहरू खासै सम्झिन्न मैले, त्यस्तै हो।
त्यही त यसो बुझ्न मन लागिरहेको थियो कि दिदी, त्यही भएर
ठिकै छ, बुझ्न दिदीको बारेमा बहिनीले बुझ्नु त पायो नि।
पायो बुझ्नु, अरूले पनि थाहा पाउनुभयो होइन।
हजुर।
अनि अब एउटा गीत सुन्नु पर्यो सुमित्रा,
के गीत गाउनु त?
अरू गीत गायो नि हुन्छ।
आफूलाई मनपर्ने गाए पनि भयो, आफ्नै गाए पनि भयो है, सुन्नु चाहिँ पर्यो।
के गीत गाउनु होला? म त गीत गाउँ भने त आउन आउनु।
नत्र उ गरौँ न त, दोहोरी सुन्नु पर्यो खाजा खानुभन्दा पहिले। अब रेडी रेडी हुन लाग्यो होइन, तयार तयार हुन लाग्यो, दोहोरी सुनौँ होला।
के गीत? दुईजना दोहोरी गाउने? के भनेर गाउनु त
यस्तो दोहोरी गायिका दोहोरी गायिका आउनुभयो अनि दोहोरी न
दिदी?
के भनेर गाउनु?
कुन भाकामा गाउनुहुन्छ?
दुधै दुधै टुक्का गाउनु, मेरो सालको पात गाउनु पर्यो
हुन्छ गायो बतासैले। ल
मैले।
यत्तिकै यस्तो खाक्कार खुक्का गरेर एकदम खोकी लागेर कस्तो भयो।
हे परम सुमी ए खै कसको भरमा भयो भेट पुरानो घरमा बतासैले, खै कसको भरमा भयो भेट पुरानो घरमा बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो तसैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो तसैले, ए मेरो मन चुडायो तसैले,
मेरो मन चुडायो तसैले। के भन्ने त हौ? हे माया गर्ने दिदीलाई भेटियो गाउँघरको, झलझलको भेटियो बतासैले,
सालको पात
पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले,
उडायो बतासैले, मेरो
दिदीलाई भेटियो
भेटियो गाउँघरको, झलझलको भेटियो बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले। ओ my God, कस्तो स्वर त चिसो लाग्यो।
के भनौँ त, मैले त आएन है मलाई त। हे भाङ्गो पनि, यसलाई झाङ्गा भन्छ क्या हाम्रो गाउँमा है, झाङ्गा।
झाङ्गा हो झाङ्गा।
हे भाङ्गो पनि झाङ्गामा भुटियो, रोटी बेलिम अचार नि कुटियो बतासैले, झाङ्गामा भुटियो रोटी बेलिम अचार नि कुटियो बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो तसैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो तसैले, ए मेरो मन चुडायो तसैले।
के गाउने त मैले?
अब एउटा भन्नु न होइन,
तिम्रो माया मनमा नै गाँसेर खाम्ला रोटी, मुसुकै हाँसेर बतासैले, मनमा नै गाँसेर
मुसुकै हाँसेर बतासैले, मनै गाँसेर खाम्ला रोटी, मुसुकै हाँसेर बतासैले, सालको पात उडायो
मुसुकै हाँसेर बतासैले,
मेरो मन चुडायो तसैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो तसैले, ए मेरो मन चुडायो तसैले।
ए मेरो मन चुडायो तसैले, ए मेरो मन चुडायो तसैले। ल भयो हो यता।
दोहोरी दियो नि त तरिका।
अघि तातो हुँदाखेरि चाहिँ कस्तो मजा भएको थियो कि, चिसो हुँदै आयो अनि कस्तो घाँटी सुक्यो।
चिसो भयो त्यतातिर चिसो भयो।
चिसोका पहिल्यैबाट कति भयो, 1-1.5 महिना भयो कि अन्त खोक्न लागेको।
कति भयो म त खोकेसी त यस्तै हो म त।
उस खानाहरूमा एकदम उस हालेर खानुपर्छ, टिमुर हालेर खानुपर्छ कि सर्दी भयो। हो त। अब के हुँदैछ अब हजुरहरू के को तयारीमा हुनुहुन्छ?
अब नयाँ गीत होइन र?
मेरो नि अब एउटा युवराज आचार्य दाइले बनाउनु भएको गीत कुशल बेलबासे भाइले र मैले गाएको छ।
हजुर हजुर
त्यो गीत हाम्रो त्यो मोहन केसी भाइले शब्द लेख्नु भएको छ, मैले गाएको छु।
हजुर,
त्यो गीत आउँदैछ। अब अरू अरू गीत नै छ, अब बिस्तारै। यति बेला अलि लकडाउन पनि छ, गीत सङ्गीत अलि
के नि
हो त नि।
अलि डामाडोल नै छ।
कार्यक्रमहरू हुन थालेको थियो दि है?
कार्यक्रम हुन लाग्थ्यो, ठ्याक्कै फेरि लकडाउन भयो कार्यक्रमतिर।
गीत सङ्गीतमा लागेर भविष्य कस्तो हुन्छ जस्तो लाग्छ दिदी? भविष्य छ जस्तो लाग्छ कि कस्तो लाग्छ हजुरलाई?
मलाई हुन त त्यो हिजो कति गाह्रो गाह्रो थियो मलाई, गीत सङ्गीततिरै आएर अहिले सहजता छ। एक कुरा अब गीत सङ्गीतमा सहज पनि छ, धेरै कलाकारहरूको भविष्य धेरै राम्रो पनि भएको छ।
हजुर
अब दुःख सङ्घर्ष मेहनत धेरै गर्नुपर्छ गीत सङ्गीतमा।
हजुर हजुर,
अब कसैले सफलता पाइन्छ, अब कोही कसैलाई पाइँदैन, धेरै सङ्घर्ष गर्नुपर्छ।
कसैले पाइँदैन
अब राम्रै भन्ने कि राम्रै भन्ने त होला नि त।
आफूले मेहनत गऱ्यो भने अब
मेहनत गऱ्यो भने विचार।
होइन, आफ्नो आफ्नो विचार हुन्छ नि त होइन दी? विचार हुन्छ, धारणा हुन्छ।
मलाई चाहिँ अब यसैबाट, यही गीत सङ्गीतबाटै अहिले जीविका चलाएको छु। मलाई एउटा भगवान्ले गड गिफ्ट दिनुभएको थियो, नभए छोरी मान्छेले के गर्ने भन्ने हुन्थ्यो नि त। एउटा गीत गाएर एउटा कला थियो, यो गीत सङ्गीतले नै पालेको छ नि त।
हजुर हजुर,
त्यही भएर नि मलाई
हो नि दी। चिया सकियो दी?
राम्रो लाग्छ त्यस्तो।
चिया सकियो भयो चिया।
भयो, चिसो भयो क्या।
ए खाइसकेँ, मलाई कम धेरै थियो त, धेरै थियो नि।
तपाईँले त खाएकै रहन्छ हौ।
तर गिलास ठुलो थियो कि त्यही भएर होला नि। अब रोटी खाने अब हुन्छ ल खानु। दिदीले पिसेको अचार, सुमित्रा दी र मैले हालेको रोटी।
रोटी
के अनि गाउँघरको खाजा यस्तै हो दी।
हो नि,
अचार चाहिँ गजब भएछ क्या दिदीले हालेको।
अर्ग्यानिक हुन्छ के गाउँको त,
चिया खाँदै पत्ता हाम्रो
हो र।
छ थोरै थोरै गिलास खाएको, अर्को गिलास ल्याउनु पर्यो। खुर्सानी हुन्छ, म त खुर्सानी खान्छु। खाने दी? पहिला पहिला बारी ढुङ्गा बसेर खान्थ्यौँ होइन, 2-3 बजीतिर हुन्छ हुन्छ पुग्छ।
बारीमा खन्दै
पुग्छ खानुलाई।
खन्दै खाँदै है केही झल्को मेटाइदिनु भयो आज।
हामी पनि 2-3 बजीतिर चिया है रोटी
हजुर।
भयो नानी,
ल थोरै थोरै खाऊँ चिया लाउनु, थोरै थोरै खाऊँ रोटीसित।
म त यो दुध हालेर चियाले नै हो किन खोकी।
तिमीलाई।
दुध हालेर चियाले त के को खोकी आउँछ र? झन् यो त हाम्रो गाउँको दुध हो क्या खानु, ग्यास्ट्रिक चाहिँ हुन्छ दुध हालेर चियाले होइन?
ग्यास्ट्रिक त छ मलाई, तर दुधकै चिया मनपर्छ।
ग्यास्ट्रिक चाहिँ
अचार चाहिँ कति मिठो है, यो अचार मात्रै खाइरहँ जस्तो क्या,
अचार दामी भएको दिदी हालौँ।
खानासँग खानुपर्ने जस्तो है। तपाईँ एकचोटि ल्याए जस्तो लाग्छ यो भाङको कि के हो?
लिएको थिएँ कि
के खोइ खाऊ खानु हो।
यस्तो मिठो त भएको थिएन त बनाएर घरमा बनाएर खाँदा।
यस्तो हुन्छ कि आगोमा पोलेको टमाटर होइन,
भुटेको।
आगोको छुट्टै हुन्छ क्या खानाहरू। हामीले रुममा उता बनाउँदा पनि यस्तो हुँदैन कि है दी?
अँ के है।
हो
आगोमा पकाएको। अब हामीले घरमा तरकारीमा मसला नहालेर पकाउनुमा है कति मिठो हुन्थ्यो।
अँ त
ओ त काठमाडौँमा अनेक थरी मसला हाल्यो।
हो नि।
दिदी
हजुर।
नबोली नबोली
अँ के है।
खानाकै स्वर भयो है। अन्त नि खाना लाएर कुरा गर्नै छोड्यो, गीत गाउनै छोड्यो।
गीत त गाउनु मिलेन, नबोली नबोली दुधले पिसेको अचार बडो मिठो।
अँ कति मिठो भएको अचार त खतरा।
गहुँको रोटी मनपर्छ कि कोदाको रोटी मनपर्छ नि धेरै?
म त कोदाको नि मिठो लाग्छ,
कोदाको पनि मिठो हुन्छ नि।
अन्त कोदाको घिउ हालेको क्या दामी हुन्छ है।
कति दामी मिठो हुन्छ। हाम्रो त कोदो त्यो अलि पारिलो पाखो छ हाम्रो गाउँमा त,
हजुर
कति मिठो हुन्छ त्यहाँ हाम्रो गाउँको कोदो झन्। कोदोको रोटी, के अरे ए भाङ्गोको चटनी, गाउँ घिउ हालेर, भैँसीको दुध, दुधको के अरे चिया कति मिठो हुन्छ।
घिउ हालेर। अझ हामी त आलु कतिको लाउनुहुन्छ?
आलु हुन्छ हाम्रोमा,
आलु भुटेर रोटी खानुहुन्थ्यो? हामी त आलु भुटेर रोटी खाने
आलु भुटेर रोटी खाने, लसुनको पातहरू आलुमा मिसाएर है।
के है। रात पर्नु लागिसक्यो ल,
अँ के है।
कुखुरा बाख्रा बाहिर छन्।
अन्त नि एकदम मिठो भयो
मिठो भयो।
थोरै भयो क्या दियो अचार?
अँ
नै पुग्यो।
कति धेरै खाएँ है झन् हामीले।
मलाई कमेन्ट गर्नु होला, अमृता जत्रै गिलास रहेछ भनेर।
एक गिलास त
अनि चारजनालाई पुग्ने छ है।
ठुलो है।
क्या मिठो भयो अचार त। ओ my God, यो अचार त म जहिले पनि सम्झिन्छु होला।
हो र आमा नि,
के कस्तो मिठो भयो है। हो त।
आगोमा बनाएको टमाटरको मात्रै पनि अचार कति मिठो हुने कि हजुर, टमाटर पोलेर।
भने मैले सब चारिदिएँ।
आगोमा पकाएको खानै छुट्टै हुन्छ।
टेस्टी
अब घर जाउँ। चटनी बेसरी मन पऱ्यो त्यो बहिनीलाई, कति चाटी चाटी खाएर दुईजना यो राम्री राम्री नानीहरूले थाल त रित्तै पार्यो।
बेसरी मिठो दिदी, एकदमै मिठो बनाउनु भयो। यता थाले पनि चिल्लै, उता थाले पनि चिल्लै भएको। रोटी मात्रै
अब
एकदम मिठो भयो।
रह्यो एउटा।
रोटी रह्यो, अब जानु पर्ला हामी पनि।
भोलि पर्सि भेट्न आउँछौँ है।
अँ त दिदी ल, मैले नि अब बाख्रा साख्रा हुल्नु पऱ्यो, कुखुरा हुल्नु पऱ्यो भित्र।
अन्त नि
हजुरहरूलाई पनि रात पर्ने होला है, टाढा जाने।
हो त।
यसरी बोलाइदिनु भयो।
भेटघाट भइयो, खुसी लाग्यो एकदमै।
अन्त
अब हाम्रो यसो
मिठो रोटी खुवाउनु भयो है।
मिठो रोटी चटनी, यस्तो मिठो अचार,
चिया।
आफै बनाउनु भयो भने हजुरले बेल्नु भयो रोटी, हजुरले अचार कुट्नु भयो, मैले हालेँ, सबैजना मिलेर पकाएर खाइयो।
यस्तो रमाइलो भयो। अन्त नि एकदम रमाइलो भयो, खुसी लाग्यो
म त सबलाई काम गराउँछु क्या, अब के गर्ने, एक्लै गर्ने भने त समय जान्छ।
होइन। काम त मिलेर गर्नुपर्छ, काम त मिलेर गर्ने हो त।
हो नि हो नि।
त्यहाँनिर म ल अब जाने भएँ, अब यसो छिमेकीलाई केही भनिदिएर जानु न त।
ल सबैजनाले आज हामी यो पुरानो घर होइन, पुरानो घर, आज यो पुरानो घरमा आएर हजुरहरूको अगाडि यसरी बोल्न पायौँ,
हजुर।
अँ एकदमै खुसी लाग्यो।
एकदम खुसी लाग्यो। अब हामीले गाएका गीतहरू तपाईँहरूले हेरिदिनु होला, धेरैले साथ सपोर्ट गरिदिनु होला गीतहरू हेरेर। हजुरहरूको मायाले हामीलाई अगाडि बढ्नलाई हौसला मिल्नेछ।
हौसला मिल्छ।
धन्यवाद।
सबैजनालाई धेरै धेरै धन्यवाद। सबैजनाले हेरेर साथ दिनु होला,
त्यही हो।
ल ल, मेरो तर्फबाट पनि धन्यवाद सबैलाई।
यति भन्छु मैले।
यसो पुरानो घरतिर हेर्दै गर्नु होला, मन परेका कलाकारहरूको नाम लेख्दै गर्नु होला, ढिलो चाँडो आउँछ। धन्यवाद छ।
ल।